दर्शकवृन्द, अहिले तपाईँले यो भिजुअल देखिरहनु भएको छ, यो लोवर लामागाउँ अथवा रेलिङ ग्राम पञ्चायत अन्तर्गत यो लोवर लामागाउँको यो दृश्य हो। यहाँ तपाईँले देखिरहनु भएको छ, यो विगत केही दिन अगाडि आएको विभत्स वर्षाको कारण यो एउटा यहाँ भएको सानो खोल्साले उग्र रूप लिँदाखेरि यहाँनिर यो घर नै पूर्ण रूपमा क्षति बनाएको छ। यहाँ भाग्यले यहाँका परिवारहरू ज्यान बचाउन सफल पनि यहाँका स्थानीयवासीहरूको भनाइ छ है। तपाईँ यहाँ स्थानीयवासी नै हुनुहुन्छ है?
हजुर,
यो घरको परिवारहरू चाहिँ अहिले कता बस्दै गर्नुहुन्छ?
अहिले उहाँ यहाँ घरको परिवार चाहिँ यहाँ मासतिर निस्केर बस्नुहुन्छ।
हजुर हजुर। यो जुन चाहिँ यो घटना घट्यो है, यो घटना चाहिँ कति बजेको समय चाहिँ घटेको?
यो तपाईँको 4:30-5 बजीको बिचमा।
होइन, 4:30तिर, किनभने म माथि गोठमा गएर घाँस हालेर फर्किँदै गर्दाखेरि चाहिँ जाँदाखेरि यो उकालो गएको पुरै यो खोला पसेको थियो यता होइन।
हजुर हजुर।
अन्त आउँदाखेरि चाहिँ अनि घरकोले भनेको थियो उता खोला खोला नजानु, आउँदाखेरि यता रमेशको घर घुमेर यता आउनु भनेर भनेको थियो। यता आउँदा उयो माथि भएको घरबाट घुमेर यता आउँदा चाहिँ म चाहिँ यो ठुलो पहिरो जाँदा चाहिँ उति आइपुगेको थिएँ नि, पारीबाट भर्क भाइ पुरा करायो कि
तपाईँले नै देख्नुभयो यहाँनिर?
पुरै लत्तत्त बगेर आउँदै थियो म आउँदाखेरि।
हजुर।
अन्त भर्क भाइले भयो भेना भेना छिटो यता आउनुहोस्, माथिबाट आउँदैछ फेरि भन्ने भने कि चुई कि चुई पाऱ्यो। त्यो खोला कराएकोले राम्रो सुनिनँ कि र पनि त्यो हातको इसारा यसो गरेको देखेर त्यहाँदेखि अन्त उहाँबाट घुमेर पर अमिर भाइको घरबाट ओह्रालो झरेँ
कतिजनाको परिवार बस्नुहुन्थ्यो यहाँनिर?
5जना।
5जना परिवार नि।
सानो नानीसँग चाहिँ 5जना।
यो निकै नै खतरा भइराखेको छ रहेछ है। अब फेरि यहाँ बस्नु लायकको न छैन पनि है। यो जुन चाहिँ घटना पश्चात तपाईँहरूको सहयोग पनि रह्यो होला नि त होइन? उहाँहरूलाई माथि उहाँहरूको सबै सम्पूर्ण नै सुत्नेदेखि लगेर।
उहाँहरूभन्दा 3 मिनट जस्तो चाहिँ अघि निस्केर यहाँ पुग्दाखेरि चाहिँ पहिरो गएको, नभएदेखि चाहिँ उहाँहरूलाई पनि लाने अलिकति चाहिँ छिटो भयो,
हजुर हजुर।
अलिकति
अच्छा अच्छा हजुर।
छिटो भाग्नुमा छिटो भयो।
तपाईँहरूको सहयोग पनि छ नि त नि यहाँनिर? अहिले उहाँहरूलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ नि त है?
लुगाफाटा त्यही भित्र थियो नि हिजो सबैजना भएर गाउँकोहरू भएर चाहिँ लुगाफाटाहरू, सिरकहरू, ब्ल्याङ्केटहरू, टिभीहरू भित्रै थिएछ हो।
सबै सामानहरू पुरै।
सबैजना भएर यो काठहरू चाहिँ अब हाम्रो गाउँले नै हामीले नै भएर चाहिँ यता तानेको। अन्त माथिबाट पानी हालेर यो त्यो माटो यता बगाएर, न त त्यहाँ पुरै दलदल थियो नि, मान्छे जानै नसकेको, माथिबाट घुमेर गएको।
देख्नुहुँदैछ यो मेरो स्क्रिनमा यो लोवर लामागाउँ अथवा रेलिङ ग्राम पञ्चायतको यो जुन चाहिँ अबेर परेको पानीको कारण धेरै ठुलो क्षति भएको यो घर को मालिक हुनुहुन्छ है। तपाईँको शुभ नाम चाहिँ?
मिग्मा शेर्पा।
मिग्माज्यू है, तपाईँको यो जुन चाहिँ निकै ठुलो क्षति भयो है, यो घटना घट्यो नि, कति बजीतिरको घटना थियो यो?
यो बेलुका त्यस्तै 4:30तिरको।
4:30तिर नि?
हजुर
हजुर। तपाईँ यो घटनामा भाग्यले ज्यान बचाउनु भयो है, त्यो कस्तो रहेको थियो?
हजुर। अब त्यो त कस्तो भन्नु, अब हामी त्यहाँ भित्र रुममा भित्र बसिरहेको थियौँ है।
हजुर
माथिबाट चाहिँ गाङ गर्ने आवाज आयो, पानी पनि कम्ती रहेको थियो।
हजुर
अन्त हामी चाहिँ त्यो बाहिर निस्केर हेऱ्यो, यताबाट पनि होइन, यता आकाश पनि होइन हो। अन्त मैले चाहिँ अब अचानक मुखमा चाहिँ के आयो भने भाग भन्ने आवाज आयो होइन।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ नानीहरू बुढीहरू सबै लिएर भागेर यहाँ मात्रै आइपुगेको थियौँ, माथिबाट सबै आइसक्यो हो।
ए हजुर। कति परिवार बस्नुहुन्छ तपाईँहरू?
हामी 5जना।
5जना परिवार हुनुहुन्छ है।
हजुर।
तपाईँ आफ्नो जीवनयापन चाहिँ कस्तो के गरेर गराउनु हुँदैछ?
हामी अब मिस्त्री काम गर्छौँ हो।
मिस्त्री गर्नु।
हजुर
तपाईँले घर त निकै राम्रै व्यवस्थित बनाउनु भएको थियो र है, इँटा लगाएर सिमेन्ट चाहिँ बनाउनु भएको छ।
हजुर। यो पहिला बाबाको पालामै बाबाले बनाउनु भएको हो।
हजुर
हामी चाहिँ अब बस्दै थियौँ हो।
हजुर
अब छैन नि अब।
हजुर। यो धेरै जोखिमपूर्ण जग्गामा घर बनाउनु भएको रहेछ है।
हजुर, त्यो अब
पहिला यस्तो थियो कि यहाँनिर, अहिले मात्रै यस्तो भयो?
यो त पहिला त थिएन नि यस्तो।
हजुर, यहाँ राम्रै जग्गा थियो।
यो त हजुर राम्रै थियो नि। यो त अब सम्म चाहिँ मजाको थियो, वालहरू थियो हो।
हजुर।
अचानक यता माथि माथि लामो चाहिँ टुप्पोबाट चाहिँ चर्केर आएको रहेछ नि त। कस्तो चाहिँ भएको छ।
तपाईँको यो निकै ठुलो क्षति भयो, अब त घर सायदै यो बस्नु लायक नहोला जस्तो पनि देखिरहेको छ है।
हजुर, यो त बस्नु सकिँदैन नि अब यहाँ त।
तपाईँले आफ्नो परिश्रमले बनाउनु भएको घर रहेछ। सम्बन्धित निकायले तपाईँलाई के भिजिट गर्नुभयो, निरीक्षण गर्नुभयो, के भयो?
हजुर, हाम्रो वार्डको सदस्यहरू आउनुभएको थियो है।
हजुर
अब उनीहरूले त्यो एउटा कागज बनाएर लानुभएको छ, त्यो चाहिँ पञ्चायतबाट अब फरवर्ड गरिदिन्छु भन्नुभएको छ।
हजुर।
अनि ब्लकसम्म पुऱ्याइदिन्छु, त्यहाँदेखि त्यताबाट केही सहुलियतहरू पाउँछ कि भन्ने अलिकति आशा चाहिँ छ।
तपाईँले यो आफ्नो एउटा दुःखले बनाएको घर भत्कियो है,
हजुर,
अहिले चाहिँ कहाँ बसिरहनु भएको छ?
अहिले हामी यहाँ माथि सासूको घरमा बसिरहेको छौँ।
हजुर, सासूको घरमा चाहिँ बसिरहनु भएको छ।
हजुर
कसरी तपाईँलाई यो घटना धेरै घट्यो है, धेरै तपाईँको नोक्सान पनि भयो नि, के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर। अब त्यस्तो छ है। अब यसो जति सक्दो चाहिँ हाम्रो अब सहुलियत पाउनेहरू चाहिँ यसो अलिअलि पाइदियो भने चाहिँ अलिकति आर्थिक सहयोग हुन्थ्यो भन्ने चाहिँ अब अलिकति आशा छ है।
हजुर हजुर।
बस्नुभएको दर्शकहरू हुनुहुन्छ है, जनताहरू हुनुहुन्छ, अब यसो हात जोडेर भन्छु, यसो हल्का आर्थिक सहयोग गरिदिनु भयो भने चाहिँ धेरै नै मलाई सहयोग हुन्थ्यो। किनभने अब म पनि अब यसो मिस्त्री गरी ल्यायो, आज ल्यायो आज खायो, भोलि ल्यायो भोलि खायो। दुईजना नानीहरू छ, स्कुल पढ्दैछ, एउटा सानो नानी छ है। अब यसो तपाईँहरूकोबाट यसो सहयोग पायो भने चाहिँ अलिकति भए पनि आर्थिक सहयोग हुन्थ्यो भन्ने आशा चाहिँ थियो।
तपाईँले अब यो फेरि पनि यो घर बनाउनु तपाईँको आफ्नो बुताले सक्नुहुँदैन?
अब त सकिँदैन, यस्तो घर बनाउनु सकिँदैन।
हजुर
त्यही भएर चाहिँ यो घरको मायाले चाहिँ म चाहिँ यहाँ बसेको थिएँ।
हजुर
अब सबैले भन्थ्यो यता खोला आउँछ के भन्थ्यो होइन, अब यतिको घर त बनाउनु सकिँदैन, त्यही भएर यो घरको मायाले बसेको।
हजुर हजुर
अब अचानक यस्तो भइदियो हो।
हजुर।
र अब सबैलाई है यसो अब हल्का फुल्का हल्का अब
तपाईँको यो घरको सामानहरू कति जस्तो चाहिँ क्षति भयो?
मेरो यो रुमको चाहिँ प्रायः जस्तो नै खतम भयो है।
हजुर।
अन्त उताबाट चाहिँ अलिकति जोगिएको छ, उता त अब केही पनि थिएन त्यति साह्रो
तपाईँको लुगाफाटा निकाल्नु पाउनु भएको कस्तो के भयो?
निकाल्नु पाउने त हिजो अस्ति यो पुरा पुरिएको छ, अलिअलि खोदालेर चाहिँ त्यो निकाल्यो हो, काम लाग्ने छैन।
हजुर, तर काम लाग्ने थिएन। हजुर
त्यो कति अब धोएर र पनि अब जबरजस्ती भए पनि काम त चलाउनु पऱ्यो, धोएर धुइधाइ गरेर राखेको छु हो।
हजुर हजुर हजुर।
कति त पुर्यो, त्यत्तिकै नष्ट भयो।
हस् त है, विशेष यहाँ तपाईँले देखिरहनु भएको छ यो घरको एकदमै अवस्था नाजुक भएको छ। यहाँनिर निकै ठुलो क्षति भएको छ। एकजना खटी खाने मजदुर अथवा एकजना मजदुरको घर यो जुन चाहिँ विनाशकारी पानीले क्षति पुर्याउँदाखेरि धेरैलाई मर्मत बनाएको छ। सम्पूर्ण जसले पनि यो हेरिरहनु भएको छ, विशेष आग्रह गर्दछु। उहाँ एकदमै उहाँको यो पारिवारिक अवस्था निकै गम्भीर रहेको हामी यहाँबाट देखिरहेका छौँ र सम्पूर्णलाई विशेष आर्थिक सहयोग नभए पनि कुनै श्रम गरेर भए पनि उहाँलाई फेरि पुनः बहाली गराउने पनि हामी विशेष हाम्रो च्यानलको माध्यमबाट अथवा एउटा मानवताको नाताले तपाईँलाई विशेष अनुरोध गर्छौँ। हस् त, अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। Contact 9800888286।